ल, आज पनि हामी केही इम्पोर्टेन्ट एसईईमा आएका क्वेसनहरूको डिस्कस गर्छौँ है। एसईईमा आएका क्वेसनहरू चाहिँ हामी डिस्कस गर्छौँ है। यी क्वेसनहरू प्रायः एक्जाममा आइरहेका छन् है, आइसकेका पनि छन्, कति आउनेवाला पनि छन्, आउँछन् होला है। अब यहाँ हेर्नु त, Fucus and Marchantia both are like similar, but Fucus is placed in the algae है। Fucus is placed in the algae and Marchantia is placed in the Bryophyta. Why भनेर त त्यहाँनिर हेर्नु त है, किन होला यो? यहाँनिर हेर्नु त, अल्गी र ब्रायोफाइटा है। जेसुकै प्लान्ट भन्नुहोस्, प्लान्टको नाम जेसुकै भन्नुहोस्, प्लान्टसँग हामीलाई प्रब्लम भएन है, प्लान्टको नाम जेसुकै भन्नुहोस्, तर हामीले के चाहिँ सम्झिनु पर्यो भने अल्गीमा पर्ने प्लान्ट्सहरूका क्यारेक्टरिस्टिक्स र ब्रायोफाइटामा पर्ने प्लान्ट्सहरूका क्यारेक्टरिस्टिक्स चाहिँ सम्झिनु पर्यो है। जस्तै यी चाहिँ के हुन् भन्दा अल्गीहरू, मोस्ट अफ the अल्गीहरू के हुन् भन्दा एक्वेटिक हुन्।
हजुर सर।
मोस्ट अफ the अल्गीहरू चाहिँ के हुन्? एक्वेटिक हुन्। तर यी ब्रायोफाइट्सहरू चाहिँ, मोस्ट अफ the ब्रायोफाइट्सहरू चाहिँ के हुन् भन्दा मोइस्ट प्लेसमा है, मोइस्ट प्लेस, ड्याम्प प्लेसतिर ग्रो हुने अर्गानिजम हो है। यिनीहरूमा है रिजोर्ट्सहरू हुन्छ, यिनीहरूमा रिजोर्ट्सहरू हुन्छ है। फल्स रुट्स भन्छौँ, हेयर लाइक स्ट्रक्चर है, they are called as a rhizoids है। Roots which are hair like structure, they are rhizoids है। यिनीहरूमा रिजोर्ट्स हुन्छ। यिनीहरूमा चाहिँ बडी सेपरेसन हुँदैन, खासमा चाहिँ बडी is not divided है, डिभाइडेड हुँदैन, क्लियर डिभाइडेड हुँदैन, रुट, स्टेम, ब्रान्च, लिभ्स केही पनि डिभाइडेड हुँदैन है। हो, त्यसैले चाहिँ के छ नि, both like similar, looks like similar, हेर्दा उस्ता उस्तै हुन्छन् है, तर तिनीहरूको के छ क्यारेक्टरिस्टिक, जुन फिचर्सहरू छ, फिचर्स नै डिफ्रेन्ट छ। एउटा चाहिँ टोटल्ली वाटरमा ग्रो हुन्छ, एक्वेटिक हो है। अर्को चाहिँ मोइस्ट प्लेस, ड्याम्प प्लेसहरूतिर ग्रो हुन्छ है। अब एउटालाई चाहिँ फर्टिलाइजेसनको लागि, यसलाई चाहिँ फर्टिलाइजेसनको लागि जेनरली वाटरहरूमा फर्टिलाइज हुन्छन् खासमा चाहिँ है, फर्टिलाइजेसन चाहिँ वाटरमा हुन्छ है। हो, यसरी चाहिँ दुई तिनवटा क्यारेक्टरिस्टिक जे जे छन् त्यो अल्गी र ब्रायोफाइट्सहरूको, त्यो क्यारेक्टरिस्टिक्सबाट चाहिँ सम्झिनु होला है। ल, अर्को क्वेसनमा जाऊँ। Honey is called as a multi useful insect why भनेको छ। यो एसईईमा पहिले पनि आएको छ है। यो why is honey bee called as a multi useful insect भनेको छ, किन होला गाइज यो मल्टी युजफुल इन्सेक्ट भनेको छ है। अब यो के गर्छ भन्दा पोलिनेसनमा हेल्प गर्छ, पोलिनेसनमा हेल्प गर्छ है, पोलिनेसनमा हेल्प गर्छ है। लाइकवाइज यसले के गर्छ भन्दा चाहिँ के गर्छ यसले पोलिनेसन पछाडि है, यसले चाहिँ के गर्छ, हनी फर्मेसनमा हेल्प गर्छ है। यो हनी के को लागि युज हुन्छ भन्दा मेडिसिनको लागि युज हुन्छ है, मेडिसिनको लागि युज हुन्छ है। त्यसपछि यसले सोसियलाइजेसन सिकाउँछ पनि भन्छ, सोसियलाइजेसन सिकाउँछ भन्ने पनि हुन्छ है। यसले सँगै मिलेर कसरी बस्ने भन्ने कुराहरू पनि सिकाउने काम गर्छ है। अब यो हनीबीलाई चाहिँ किन मल्टी युजफुल इन्सेक्ट भन्छ है, धेरैतिर काम लाग्ने इन्सेक्ट किन भन्छ भने क्या है, किन भन्छ भन्दा चाहिँ यसले चाहिँ के गर्छ, प्लान्टहरूको पोलिनेसनमा हेल्प गर्छ। पोलिनेसन भएपछि के हुन्छ, यिल्डिङ्स अफ the crops है, क्रप्सहरूको बढी ग्रोथ हुन्छ, बढी फर्मेसन हुन्छ, यिल्डिङ्स अफ the क्रप्समा हेल्प गर्छ है। त्यही कारणले यसले हनी प्रड्युस गर्छ, मह भन्छौँ क्या होइन त, त्यो हनीले चाहिँ के गर्छ, मेडिसिनको लागि युज हुन्छ है, न्युट्रिसनको लागि युज गर्छौँ हामी है। अब यसले यो सोसियलाइजेसनको सिकाउँछ है, कसरी समूहमा बस्ने, कसरी मिलेर बस्ने, कसरी झैझगडा नगर्ने भन्ने कुरा चाहिँ सिकाइरहेको हुन्छ है। Why honey bee is called as a multi useful insect भनौँ भने honey bee is called as a multi useful insect because है it helps in pollination which increase the productivity of the crops. It produces the honey which is useful to make the medicine है। अब it is the socialization for the human beings भन्ने कुरा सिकाउँछ है। ल, नेक्स्ट क्वेसनमा जाउँ। सर्ट क्वेसन हो, धेरै नगर है। यो importance of meiosis cell division भनेको छ है। मियोसिस सेल डिभिजन भन्ने थिए, मियोसिस र माइटोसिसमा मियोसिस भन्ने बित्तिकै रिप्रोडक्सन भन्ने सम्झिने हो है।
मियोसिस भन्ने बित्तिकै रिप्रोडक्सन भन्ने सम्झिने हो। माइटोसिस भन्ने बित्तिकै चाहिँ हामीले cell division, growth and development भन्ने सम्झिने हो है। माइटोसिसमा चाहिँ ग्रोथ एन्ड डेभलपमेन्ट गर्छ भन्ने सम्झिने हो। मियोसिसमा चाहिँ रिप्रोडक्सन गर्छ भन्ने सम्झिने हो है। त्यसैले के सम्झिनु भने मियोसिस सेल डिभिजन किन इम्पोर्टेन्ट छ भन्दा ग्यामेट फर्मेसनको लागि इम्पोर्टेन्ट छ, रिप्रोडक्सन प्रोसेसको लागि इम्पोर्टेन्ट छ है। ग्यामेट फर्मेसन गर्छ यसले है। ग्यामेट फर्मेसन, स्पर्म र ओभम फर्मेसन गर्नमा हेल्प गर्छ मियोसिस सेल डिभिजनले। त्यो स्पर्म र ओभमबाट के हुन्छ? रिप्रोडक्सन हुन्छ। त्यसैले it is important for reproduction है, फर the gamete formation है, फर the fertilisation है। धेरै कुरामा चाहिँ के छ यो मियोसिस सेल डिभिजन इम्पोर्टेन्ट छ है। धेरै कुरामा चाहिँ मियोसिस सेल डिभिजन इम्पोर्टेन्ट छ। ल है, अलि चाँडो चाँडो गरौँ है। What types of animals are considered as a rare animals? एकदमै रेयर एनिमल्स। रेयर भनेका है लोप उन्मुख भन्छ क्या, होइन त? नेपालीमा चाहिँ लोप उन्मुख भन्छ जस्तो लाग्छ है। लोप उन्मुख कस्ता एनिमल्सहरूलाई चाहिँ लोप उन्मुख एनिमल्स अथवा रेयर एनिमल्स भन्छ है। अब जुन एनिमल्सको नम्बर है इन्भाइरोमेन्टमा है अथवा नेचरमा लेस छ है, जुन एनिमल्सहरूको नम्बर नेचरमा लेस छ है, तिनीहरूको नम्बर 10, 12, 1, 2, 2, 4 त्यस्तो एकदमै लेस नम्बरमा छ, बिलो 50 भन्दा तलका नम्बरमा छन् अथवा बिलो 100 भन्दा तलका छन् है। ओभरअल नेचरमा चाहिँ if the number of animals is too much less है, such animals are called as a rare animals। जुन एनिमल्सहरू नेचरमा एकदमै कम पाइन्छन्, कम मात्रामा छन् है, एमाउन्टमा कम छन्, त्यस्ता एनिमल्सलाई हामी के भन्छौँ? रेयर एनिमल्स है, रेयर एनिमल्स भन्छौँ है। जुन एनिमल्सहरू एकदमै कम छन् इन्भाइरोमेन्टमा। जस्तै नेपालको हाम्रो अहिले रेयर एनिमल्सको कुरा गर्ने भने रेड पान्डा भनौँ त है, रेड पान्डा रेयर एनिमल्स हो। रेड पान्डा चाहिँ रेयर एनिमल्स हो, यिनीहरूको नम्बर एकदमै लेस छ। पाइथन हो है, टाइगरहरू पनि हो है, रेयर एनिमल्सभित्र पर्छन् यिनीहरू। ल, उहाँ राइनोसरस भन्दै हुनुहुन्छ कसले हो? ल ठिक छ, ठिक छ, लु ओके, नेक्स्टमा जाउँ।
Okay, sir.
Write any two condition for weightlessness of the body है। फोर्स एन्ड मोसनको च्याप्टरको क्वेसन रहेछ। वेटलेसनेस हुने कुनै दुईटा कन्डिसन लेख्नुहोस् भनौँ है। तौलविहीनता भन्छ होइन त? तौलविहीनता भन्छ होइन त वेटलेसनेस भने? वेटलेसनेस हुने दुईटा कन्डिसन के के होला? के के होला है? खै कमेन्ट गरौँ त, वेटलेसनेस हुने दुईटा कन्डिसन के के होला कमेन्ट गरौँ त। म्युट गरौँ है साथीहरू, म्युट गरौँ, कताबाट साउन्ड आइरहेको छ, डिस्टर्ब हुन्छ फेरि। कमेन्ट गरौँ है। ओके, तौलविहीनता है, यो भने तौलविहीनता है, वेटलेसनेस कुन कुन कन्डिसनमा वेटलेसनेस हुन्छ भने है। अब बडी कतिवटा एउटा कुरा के पढ्नु भएको छ भन्दा फ्री फल हुँदा चाहिँ है बडी वेटलेसनेस हुन्छ भनेर पढ्नु भएको छ है। During the free fall the body lose its weight which is called as a free fall भनेको छौँ। फ्री फल हुँदा पनि वेटलेसनेस हुन्छ है। ट्राभलिङ थ्रु the स्पेसमा गर्दा पनि हुन्छ है, ट्राभलिङ थ्रु the स्पेसमा पनि हुन्छ, अथवा स्पेस क्राफ्टमा ट्राभल गर्ने भन्छ हामी। स्पेस क्राफ्टहरूमा ट्राभल गर्दा पनि वेटलेसनेस भइरहेको हुन्छ है। स्पेस क्राफ्टहरूमा ट्राभल गर्दा पनि वेटलेसनेस भइरहेको हुन्छ है, travelling through the space craft. Okay, तौलविहीनता, free फल भन्दा स्वतन्त्र खसाइ। Hydrometer is immersed in salt solution and pure water, in which it is immersed more भनेको छ। एउटा हाइड्रोमिटर डिभाइसलाई एकचोटि साल्ट पानीमा डुबाउने, साल्टको सोलुसनमा डुबाउने है, अर्को वाटरमा डुबाउने है। यो दुईटामा डुबाउँदा है, त्यो दुईटामा डुबाउँदा
Salty salt.
कुनमा चाहिँ यो के हो बडी डुब्छ होला भने?
Salt solution.
Salt solution.
Mute गरेर चाहिँ कमेन्ट गर्नु है साथी हो, फेरि डिस्टर्ब हुन्छ अहिले है, स्टुडियोभित्र डिस्टर्ब भइरहेको हुन्छ, म्युट गरेर कमेन्ट चाहिँ गर्नु है। ओके, Hydrometer is immersed in salt solution है and water, in which immerse more भनेको छ है। हाइड्रोमिटरलाई नुन पानी र वा पानीमा है, यो नुन पानीको सोलुसनमा र पानीमा डुबाउँदा कहाँ चाहिँ बढी डुब्छ भनेर नेपालीमा है, कहाँ चाहिँ बढी डुब्छ भने है, साल्ट सोलुसनमा बढी डुब्छ भन्नुभयो हो। साल्ट सोलुसनमा बढी डुब्छ हो, किन डुब्छ साल्ट सोलुसनमा बढी है, वाटरमा किन कम डुब्छ?
किनकि सर, त्यसमा साल्ट सोल्युसनमा धेरै उ हुन्छ।
ल, धेरै उ हुन्छ अरे, कमेन्ट हान्नु है।
सर, मोडल क्वेसन पढाइ हुँदैन?
मोडल क्वेसन त के हो त? मोडल क्वेसनलाई नै स्लाइड बनाएको साथी हो यो चाहिँ। ओके।
भर्खरै जोइन गरेँ, त्यसैले सोधिरहेको छु।
Okay, what is the valency of A and D भनेको छ है। ए भनेको कुन हो? 7 2 9, फ्लोरिन हो है। 8 2 10 11, सोडियम हो। यो पोटासियम हो है, यो क्लोरिन हो है। What is the valency of A and D भनौँ है। ए को भ्यालेन्सी कति हो भनौँ। फ्लोरिनको भ्यालेन्सी 1 हो है, 1 हो। डी को भ्यालेन्सी क्लोरिन 1 हो है। तपाईँहरूलाई अस्ति मैले यो कुरा चाहिँ डिस्कस गरिरहेको थिएँ है।
चार।
हाइड्रोजन, लिथियम, सोडियम, पोटासियम भन्ने ग्रुप आइएमा पर्ने इलिमेन्ट हुन् है। यिनीहरूको भ्यालेन्सी 1 हो। फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन भन्ने छ है, ब्रोमिन, आयोडिन भन्ने छ। यी 17th ग्रुपमा पर्छन् है, 17 ग्रुपमा पर्छन् अथवा 7 एमा पर्छन्। यिनीहरू हेलोजन्स हुन्, यिनीहरूको भ्यालेन्सी 1 हुन्छ भनेको छ है। यी हाइली रियाक्टिभ मेटल्स हुन् भनेको छ है। यी हाइली रियाक्टिभ नन मेटल्स हुन् भनेको छ है। यसरी सम्झिनु होला है। अब यहाँ हेरौँ त, यो फ्लोरिन रहेछ एमा, डीमा क्लोरिन रहेछ, एउटै ग्रुपमा पर्छन्, दुइटै हेलोजन्स हुन्, यी दुइटैको भ्यालेन्सी 1 हुन्छ है। Okay, next one, which element is more reactive between B and C? B र सीमा कुन चाहिँ बढी रियाक्टिभ छ भने ऊ यो बी रहेछ है, यो बी रहेछ, यो सी रहेछ है। पोटासियम र सोडियम रहेछ। पोटासियम र सोडियममा सोडियम चाहिँ
लेस रियाक्टिभ।
लेस रियाक्टिभ हुन्छ, पोटासियम चाहिँ मोर रियाक्टिभ हुन्छ।
सक्रिय हुन्छ।
हिजो पनि यस्तै टाइपको एउटा क्वेसनको डिस्कस गराएको थियौँ। Moving from top to bottom, moving from top to bottom in group of metal, metal reactivity increase, reactivity increase. While moving from top to bottom in the group of metals, the reactivity get increased because extra shell get added and makes easy to lose the electron. The force of attraction between nucleus and outermost shell is less. लु ठिक छ। वाइ भनौँ है, वाइ भने यहाँ वाइ पनि रहेछ ल। यो क्वेसन त चार पाँचवटा एसीमा आएको जस्तो लाग्छ है। सोडियम र पोटासियमको रियाक्टिभिटी सोधेको छ है। किन भन्दा एक्स्ट्रा सेल एडेड हुन्छ, सेन्टेन्समा बनाउँदै है यसलाई फेरि एक्स्ट्रा सेल एड हुन्छ है। एक्स्ट्रा सेल एड भइसकेपछि के हुन्छ? फोर्स अफ एट्र्याक्सन डिक्रिज हुन्छ। फोर्स अफ एट्र्याक्सन डिक्रिज कसको? Between valence shell and nucleus and easy to donate electron. यसैलाई सेन्टेन्स बनाउने है, यसैलाई सेन्टेन्स बनाउने हो। The extra shell get added, which decreases the force of attraction between nucleus and valence shell and makes easy to release or donate the electron from valence shell. यसरी सेन्टेन्समा बनाउने हो है। सोडियम र पोटासियममा कुन बढी रियाक्टिभ भनेर आउँछ एउटा, फ्लोरिन र क्लोरिनमा कुन चाहिँ बढी रियाक्टिभ भनेर आउँछ तर नन मेटल्समा यसको ट्याक्क अपोजिट हुन्छ है, यसको उल्टो हुन्छ नन मेटल्समा चाहिँ। फेरि ख्याल गर्नु होला है, नन मेटल्समा चाहिँ यसको अपोजिट हुन्छ। ओके, के रहेछ यो क्वेसन त के डिस्कस गर्नु, यो त 7-8 क्लासदेखि पढे हो क्या र है। जहाँबाट maximum amount of metal extracted हुन्छ त्यसलाई हामी ओर भन्छौँ। तर मिनरल्समा मेटल्स चाहिँ हुन्छ, more amount of metals cannot be extracted from it है।
Sir.
Class 8मा metals and मेटल्समा थियो, क्लास 10मा पनि छ है। मिनरल्स भनेका त्यस्ता सब्सटेन्स जुनमा मेटल्सहरू पनि प्रेजेन्ट हुन्छन् है। तर for commercial purpose, for industrial purpose we cannot extract the metals from the minerals, whereas है ores are the part of minerals from where maximum amount of metals can be extracted, can be produced for the commercial purpose है। इन्डस्ट्रीकै लागि मेटल्सहरू निकाल्न मिल्ने चाहिँ ओर हुन् गाइस है। त्यो इन्डस्ट्रीकै लागि चाहिँ है, अथवा लार्ज स्केलमा चाहिँ मेटल्सहरू प्रड्युस गर्न सकिन्छ भने त्यो चाहिँ ओर भए। तर अब मेटल्सहरूको प्रेजेन्स मात्रै छ अथवा ती सब्सटेन्सेसको प्रेजेन्स मात्रै छ भने ती चाहिँ मिनरल्स हुन्, जहाँबाट चाहिँ कमर्सियल पर्पजको लागि चाहिँ हामी युज गर्न सक्दैनौँ है। के चाहिँ लेख्नु भन्नुभयो खै, कमेन्टमा लेख्नु न सर भन्नुभएको छ है। के चाहिँ लेख्ने हो? तेरिका क्वेसन सजिलै परेछ त है। Reducing the chemical pollution, chemical pollution reduce गर्नलाई के के गर्नु पर्यो है? केमिकल पोल्युसनलाई रिड्युस गर्नलाई के गर्नु पर्यो? के गर्नु पर्यो भन्नु त? कमेन्ट गरौँ त खै।
Proper offenses.
Okay, comment गरौँ त खै। बर्निङ अफ फोसिल फ्युललाई रिड्युस गर्नु पर्यो। Should be reduced. Burning of fossil फ्युललाई reduce गर्नु पर्यो है। इन्डस्ट्रिजहरूलाई रेसिडेन्टल एरियाबाट फारमा बनाउनु पर्यो र इन्डस्ट्रियल वेस्टेजहरूलाई चाहिँ के गर्नु पर्यो? प्युरिफाई गर्नु पर्यो before mixing with the environment. As the wastage should be purified है before releasing them with the atmosphere है। The wastage with the solid wastage which are produced from the industries should be recycled है। ल ठिक छ। अब इन्भाइरोमेन्टको यो त आँखा चिम्लेर पनि लेखिहाल्छ। युनिभर्स भन्दाखेरि के? Vast space in which all the galaxies, star, satellite, meteors, asteroid, etc. lies is called as a universe. Universe is the vast space in which galaxies, star, satellite, meteors, asteroid, etc. lies. Hey, they are called as a universe. Okay, अर्को question, relative density. Relative density is defined as a density of object with respect to the density of water at 4 degree Celsius है। रिलेटिभ डेन्सिटी है, Relative density is defined as the ratio of density of object with respect to the density of water at 4 degree Celsius is called as a relative density. है, रिलेटिभ डेन्सिटीको युनिट हुँदैन। एकचोटि कता सोधा जस्तो लाग्छ है। What is the SI unit of relative density भनेर टिक the best एन्सरमा दियो है। त्यो डेन्सिटीको डिफ्रेन्ट अप्सनहरू दिएको थियो, लास्टमा चाहिँ no one of above कि के भनेर दिएको थियो है। सम्झिनु होला, यसको डेन्सिटी हुँदैन, किन भन्दा यो रेसिप्रोकल अफ सेम क्वान्टिटी हो है। केजी पर मिटर क्युब नै भइहाल्यो, केजी पर मिटर क्युब नै हो दुइटैमा है। केजी पर मिटर क्युब हो, दुइटै काटिन्छ है। त्यसैले यसको युनिट हुँदैन है, यसको युनिट हुँदैन। ठिक छ, के छ बुझिरहेको छ के छ? खै त अहिले कमेन्ट आउनु छोडेको जस्तो लाग्छ, के हो?
यस सर, बुझिरहेको छु।
The next, saprophytes, gametophytes है। क्लासिफिकेसन अफ लिभिङमा खोज्नु यो। अगाडि बढेँ है म। कजेस अफ क्लाइमेट चेन्ज यो पनि सकिहाल्नुहुन्छ है। क्लाइमेट चेन्ज किन हुन्छ भन्ने कुरा सक्नुहुन्छ है।
सर, गर्नु एकचोटि सर, ब्याक गर्नु।
क्लाइमेट चेन्ज पनि सक्नुहुन्छ है, किन के के कारणले क्लाइमेट चेन्ज हुन्छ भनेर सक्नुहुन्छ। लेखिन आज हामीसँग बढी छ, त्यही भएर चाँडो जान्छु क्या। हामीसँग झन्डै 70 60-70वटा क्वेसनहरू ल।
ब्याक गर्नु न, excuse me sir, sir back गर्नु न भने, ब्याक गर्नु न sir, back. Yes sir.
Okay, यसको डिफ्रेन्स बिट्विन बुकमा हेर्नु है। सर गाइज, हामीसँग 40वटा क्वेसन छ, ढिला नगरौँ, यसरी ढिला नगरौँ है। ओके।
13मा।
कजेस अफ क्लाइमेट चेन्ज यो पनि सकिन्छ है। कजेस अफ क्लाइमेट चेन्ज यो पनि सक्नुहुन्छ।
क्लाइमेट चेन्ज
डिएनए टेस्टिङ है, यो पनि सहिलै छ।
क्लाइमेट।
क्वेसन साट्नु, क्वेसन साट्नु, एन्सर लेखेर बरु मलाई पठाउनु होला पछि है। क्वेसन साट्नु, यसको एन्सर पछि मलाई बरु वाट्सएप गर्नु होला है।
Yes sir.
ल, एउटा एउटा क्वेसन गराउने, आज त 40 क्वेसन छ, भ्याइँदैन त हो। ल।
सर, यो 1 मार्क्सको लागि छ कि 2 मार्क्सको लागि?
यो 1 मार्क्स, 2 मार्क्स, 3 मार्क्स कम्बाइनमा छ है। क्वेसन चाहिँ एसईकै सेटबाट तानेको क्वेसन हो, कम्बाइनमा छ है। Okay.
Okay.
Excessive use of pesticide, पेस्टिसाइडले एकदमै बढी युज गर्यो भने यसले केमिकल पोल्युसन गर्छ भनौँ है। पेस्टिसाइडहरूको एक समय एकदमै बढी युज गऱ्यौँ भने है, यसले चाहिँ के गर्छ भनौँ, केमिकल पोल्युसन गर्छ भनौँ। पेस्टिसाइड भन्दा चाहिँ हामीले त्यो पेट्सहरूलाई मार्नलाई, मुसा बिरालाहरूदेखि लिएर के के चुचुन्द्राहरूदेखि दुनियाँ मार्नलाई युज गर्ने हो है त्यो पेस्टिसाइडहरू है। ती पेस्टिसाइडहरूलाई मार्ने केमिकलहरूलाई म्याक्सिमम् युज गऱ्यौँ भने केमिकल पोल्युसन हुन्छ भनौँ। यो क्वेसन बुझिसके जस्तो गर्न सकिन्छ होला। यसको एन्सर पनि के छ? क्वेसन बुझिसकेपछि गर्न सकिन्छ है। पेस्टिसाइडहरूलाई एकदमै बढी युज गर्यो भने यसले केमिकल पोल्युसन गर्छ अरे, कसरी गर्छ भनेर चाहिँ सोधायो क्या है। यो वाटर रिसोर्सेससँग मिक्स हुन्छ होला, वाटर रिसोर्सेस पोल्युसन गर्छ है, त्यसले गर्दा डिफ्रेन्ट डिजिजहरू आउलान् है। एयर पोल्युसन गर्छ होला, त्यसको ब्याड स्मेल आउँछ, त्यो ब्याड स्मेलले एयर पोल्युसन गर्छ है। त्यसपछि फुडहरूमा चाहिँ कतै कन्टामिनेट हुन्छ, त्यसले गर्दा डिजिजहरू आउँछन्। ल, यो टाइपको क्वेसन हेरौँ त, यो क्वेसन चाहिँ हेरौँ त एकचोटि के रहेछ। Kathmandu lies at higher altitude than Biratnagar from sea level. Why does an object have the more weight between two places? है, काठमाडौँ र विराटनगर है, सी लेभलबाट हाइट कसको बढी छ त्यसमा लेस ग्राभिटी हुन्छ, acceleration due to gravity less हुन्छ है। है, लेस ए टु ग्राभिटी हुन्छ र वेट पनि लेस हुन्छ। हेर्नु है, सी लेभलबाट मेजर गर्ने हो हाइट। जति सी लेभलबाट हाइट बढ्दै गयो, त्यति एक्सेलेरेसन ड्यु टु ग्राभिटीको भ्याल्यु कम हुँदै जान्छ। जति एक्सेलेरेसन ड्यु टु ग्राभिटीको भ्याल्यु कम भयो, त्यति के हुन्छ? वेट कम हुँदै जान्छ है। Remember that as Kathmandu lies at higher altitude than Biratnagar, the weight of the body is more in Biratnagar compared to the Kathmandu because acceleration due to gravity is more at Biratnagar है। एक्सेलेरेसन ड्यु टु ग्राभिटीको भ्याल्यु विराटनगरमा बढी हुन्छ है कम्पेयर टु the Kathmandu. किन? सी लेभलबाट जति हाइट बढ्दै गयो, त्यति एक्सेलेरेसन ड्यु टु ग्राभिटीको भ्याल्यु त के हुन्छ? कम हुँदै जान्छ है। र डिफिकल्ट केही डिफिकल्ट छ त यहाँ? छैन है। यसरी सम्झिने क्या गाइस, सी लेभल सम्झिने। सी लेभलबाट हाइट बढ्यो भने है acceleration due to gravity less हुन्छ। एक्सेलेरेसन ड्यु टु ग्राभिटी जति लेस भयो, वेट पनि लेस हुँदै जान्छ। अब यसको ठाउँमा सोध्न सक्छ, बेस अफ the Sagarmatha र टप अफ the सगरमाथामा कहाँ चाहिँ वेट बढी हुन्छ भन्छ। बेस अफ the सगरमाथामा बढी हुन्छ compare to the top of the Sagarmatha. किन? बेसभन्दा टप हाइटमा पऱ्यो। जति हाइट बढ्दै गयो, एक्सेलेरेसन ड्यु टु ग्राभिटी कम हुन्छ र वेट पनि कम हुन्छ है। अब सुनेको छौँ होला है, भारी बोक्ने मान्छेलाई पनि है जति उकालो चढ्दै गयो त्यति भारी हलुका हुँदै जान्छ अरे कि गह्रौँ हुँदै जान्छ अरे? ल ठिक छ, ठिक छ। यो फोर्थ च्याप्टरको अलिक बढी डिभिजन आउँछ है, त्यो चाहिँ ख्याल गर्नु होला। ओके, the next, युनिभर्सको स्टडी गरेर के फाइदा हुन्छ हामीलाई? Advantage of write any two advantage of using study about the universe. युनिभर्सको study गरेर फाइदा के? ग्यालेक्सी बारेमा थाहा पाइएला है, एस्टेरोइडहरूको बारेमा थाहा पाइएला, मेटेरोइड्सहरूको बारेमा थाहा पाइएला, रिभोल्युसन अफ the प्लानेट्सको बारेमा थाहा पाइएला, रोटेसन अफ the प्लानेटको बारेमा थाहा पाइएला है। यसको एडभान्टेज त धेरै छन्। स्टारहरूको बारेमा थाहा पाइन्छ, ग्यालेक्सीको बारेमा थाहा पाइन्छ है, रोटेसन रिभोल्युसनको बारेमा, अब त्यो प्लानेटहरूको रिभोल्युसन है, सबै कुरा थाहा पाइन्छ। स्पेसको अब त्यो युनिभर्सको स्टडी गरौँ त के थाहा हुन्छ है। लेख्नुहुन्छ यसको एन्सर पनि। लु अगाडि। People's health and economic status of the country can be improved by conserving the Yasragumba and increasing the production. Justify this statement with any two fact. ओहो, यो कहिले हो? अलि 2-3 वर्ष पहिला एसईमा आएको क्वेसन हो है। हेर्नु त, क्वेसन कस्तो सहिलो छ तर कस्तो घुमाएर दिएको रहेछ। हेल्थ पनि राम्रो बन्छ अरे, इकोनोमिक स्ट्याटस पनि बन्छ अरे, पैसा पनि कमाइन्छ अरे है। यास्रा गुम्बाको कन्जर्भ गरौँ भने है, यसको प्रोडक्सनलाई इन्क्रिज गरौँ भने है, नेपालीहरूको स्वास्थ्यमा पनि सुधार हुन्छ है, तिनीहरू पैसा पनि बढी कमाउँछन्। किन किन होला? कहाँको क्वेसन आइरहेको छ हौ? स्याप्रोफाइट प्रोड्युस स्पोर, ए स्याप्रोफाइट र ग्यामेटोफाइटको माथिको डिफ्रेन्स बिट्विन। ल अब यो 18 नम्बर क्वेसनको हेरौँ त। People's health and economic status of the country can be improved by conserving Yasragumba and increasing the production. Justify this statement with any two fact. किन हुन्छ होला? यास्रा गुम्बा मेडिसिनको लागि युज गर्छ है, र यसको मेडिसिनल भ्यालु हाई छ है, मेडिसिनल भ्यालु हाई छ, ठिक छ। अब अर्को यसको विदेशी बजारमा अथवा नेपालकै बजारमा बेच्दा पनि है, यो टिपेर बेच्दाखेरि पनि के छ, यसको कस्ट महँगो छ है। विदेशीहरूले पनि किन्छन्। इम्युनिटी बढाउने काम गर्छ, रोगहरूबाट डिफ्रेन्ट टाइप्स अफ मेडिसिनहरू बनाउन युज गर्छ। ओके, यहाँ जिनोटाइप र फिनोटाइप रेसियो मात्र लेख भन्दा हो। If the rounded seed pea plant and wrinkled seed pea plant are cross pollinated, what is the genotype and phenotypic ratio in second flower generation? भनेको छ। जिनोटाइप र फिनोटाइप मात्र लेख भन्नु है, जिनोटाइप रेसियो र फिनोटाइप रेसियो भन्नु है। अब हेरौँ त, एउटा सिङ्गल क्यारेक्टरिस्टिक छ, मोनोहाइब्रिड क्रस छ, रिङ्कल सिड भएको र अर्को राउन्ड सिड भएको मोनोहाइब्रिड क्रस छ यहाँनिर है। मोनोहाइब्रिड क्रस छ। मोनोहाइब्रिड क्रसमा जिनोटाइप र फिनोटाइप लेख भनेको छ है F2 जेनेरेसनमा। यो एउटा यस्तो क्वेसन चाहिँ स्योर हो है। यो हेरिडिटीको क्रसिङ ओभर एसईमा लगभग 99% चाहिँ स्योरै हो है। हेरिडिटीको एउटा क्वेसन चाहिँ 99% स्योर हो। अब तर हामीलाई यो क्वेसनमा त जिनोटाइप र फिनोटाइप मात्र सोधाएर छ, क्रसिङ ओभर गर्न है, क्रसिङ ओभर गर्न आउँछ हजुरहरूलाई है। क्रसिङ ओभर कतै पछाडितिर क्वेसन छ भने त्यतातिर गरौँला। अहिले जिनोटाइप र फिनोटाइप लेख्यौँ। जिनोटाइप र फिनोटाइप के आउँछ F2 जेनेरेसन भन्दा 1:2:1 जिनोटाइप हो भने 3:1 रेसियो के हो? फिनोटाइप हो है। हामीले अहिले रेसियो मात्र लेख भनेको छ, त्यही भएर रेसियो मात्र लेखे हो यहाँनिर है। जिनोटाइप र फिनोटाइप रेसियो मात्र लेख्यो भनेको छ, त्यही भएर हामीले त्यो रेसियो मात्र लेख्यौँ। Genotype 1:2:1, phenotype 3:1, ठिक छ है। अब यो मोनोहाइब्रिड क्रस हो है। यसमा मोनोहाइब्रिड क्रसमा आउने रेसियो त्यही हो। Write one example of instrument that produce less amount of electricity and large amount of electricity. Oh, less amount of electricity produce गर्छ कसले? Dynamo. Large amount of electricity कसले प्रड्युस गर्छ? जेनेरेटर है। Generator are used to produce the high voltage of current अथवा high amount of electricity, whereas dynamo are used to produce the less amount of electricity. ठिक छ। डाइनामो र जेनेरेटरमा जेनेरेटरले high amount of electricity produce गर्छ, डाइनामोले less amount of electricity produce गर्छ है। ल, अर्को क्वेसनमा जाउँ। Write into difference between combination reaction and decomposition reaction. Combination reaction है, डिकम्पोजिसन रियाक्सन। एउटा यहाँ एक्जाम्पल हेर्छु है, म एक्जाम्पल हेर्छु। यो रियाक्सन थाहा पाउनुहुन्छ तपाईँ, त्यहाँबाट थाहा हुन्छ। NaCl2 gives NaCl, यो कुन रियाक्सन हो? MgO gives Mg plus O2 कुन रियाक्सन हो? यति थाहा पाउनुभयो भने यो कम्बिनेसन र डिकम्बिनेसन कम्पोजिसन रियाक्सन थाहा पाइन्छ है।
त्यो कम्बिनेसन।
फर्स्टको कम्बिनेसन, सेकेन्डको डिकम्बाइनेसन।
ल, यहाँ कम्बिनेसन रियाक्सनमा element element combine together to form the compound हुन्छ। यहाँ कम्पाउन्ड गेट डिसोसिएट अथवा breakdown to form the element हुन्छ है। यो Na plus Cl two NaCl, Mg plus O MgO plus gives Mg plus O2, यो रियाक्सन हो। यो कम्बिनेसन रियाक्सन हो, यो डिकम्पोजिसन रियाक्सन हो। ठिक छ। लु ए, minimize the effect of
Write any measures to minimize the effect of acid rain.
Mute गर है साथी, म्युट गर। Write any two measures to minimize the effect of acid rain. Pollution reduce गर्नु पर्ला, कार्बन इमिसनलाई रिड्युस गर्नु पर्ला, एफोरेस्टेसन गर्नु पर्ला है, एफोरेस्टेसन गर्नु पर्ला। त्यसपछि गएर हार्मफुल ग्यासेसहरूको इमिसनलाई कन्ट्रोल गर्नु पर्ला। हो, यो कुरा चाहिँ सही गर्नुभयो। सरलाई बिचमा बोलेको मन पर्दैन हो, कमेन्ट गर्नु त बोलेपछि म अलिक मन पर्दैन मलाई, क्लास डिस्टर्ब भयो जस्तो लाग्छ है। म्यासेज गर्नु पऱ्यो त्यहाँ, म कमेन्ट भ्याएसम्म हेर्छु, म्युट गर्नु है। ल, एक्सिडेन्ट। ओके, अब यो क्वेसन त गरिहाल्नुहुन्छ। यो 3 पेजको लेख भने लेख्नुहुन्छ अहिलेको जमानाको स्टुडेन्टहरूले, बरु हामीलाई चाहिँ यो नआउला, अहिलेका स्टुडेन्टहरूलाई एकदमै आउँछ है। डिजिटल टेक्नोलोजीको इम्प्याक्ट है, कम्युनिकेसन टेक्नोलोजीमा है यसको इम्प्याक्ट के छ? कोहीको एक्जाम्पल, मोबाइल युज गर्दा के हुन्छ, एआई, अहिलेको एआई च्याट जिपिटीबाट कतिले त्यहाँ एन्सर कमेन्ट हान्दै हुनुहुन्छ है। एआईको युज गर्दा के हुन्छ, च्याट जिपिटीले के गरिरहेछ, मोबाइलले के गरिरहेछ, त्यो कुराहरूको बारेमा चाहिँ है, त्यसको इम्प्याक्टहरू है, डिजिटल टेक्नोलोजीको इम्प्याक्टहरू चाहिँ एक्सप्लेन गर्नु है।
कस्तो नेट
यो क्वेसन पनि स्किप। क्वेसन चाहिँ सार्नु है, क्वेसन चाहिँ सार्नु, सार्न भ्याउनु भएन भने स्क्रिनसट हान्नु। लु, फादर अफ जेनेटिक्स किन? स्टडी अबाउट जिन। यसलाई हेरिडिटी पनि ल्याउँछ कसैले, ट्रान्सफर्मेसन अफ हेरिडिटरी क्यारेक्टरिस्टिक पनि यसो लेखाउँछ, ट्रान्सफर्मेसन अफ हेरिडिटरी क्यारेक्टरिस्टिक पनि लेखाउँछ, study about the transformation of hereditary characteristic लेखाउँछ, तर खासमा चाहिँ स्टडी अबाउट the जिन हो है गाइज है। ल, draw filial chart to show the result obtained from F1 and F2 generation by cross pollination between red and white flower अरे। रेड फ्लावर र व्हाइट फ्लावर यसको क्रसिङ ओभर गर भनौँ, रेड फ्लावर र व्हाइट फ्लावरको क्रसिङ ओभर गर भनौँ है, रेड फ्लावर र व्हाइट फ्लावरको क्रसिङ ओभर गर भनौँ। ल, यो लङ क्वेसनमा आउँछ है, सेडै आउँछ है। यो भने आरआर भने के हो? रेड हो। यो भने के हो? व्हाइट हो। गाइज, जहाँसम्म सकिन्छ यो मोनोहाइब्रिड क्रसमा जुनको क्यापिटल लेटर लिनु भएको छ त्यसकै स्मल लेटर लिनु होला, क्रसिङ गर्न सजिलो हुन्छ है। अब जसको क्यापिटल लेटर लिनुभएको छ, एज your विस, जुनसुकै लिन सक्नुहुन्छ है। मैले यहाँ आरआर लिएँ, तपाईँहरू बिबी बिबी पनि लिन सक्नुहुन्छ, ए ए एदेखि जेडसम्म जुनसुकै लिन सक्नुहुन्छ, तर जसको क्यापिटल लिनुभयो त्यसकै स्मल लिनु होला, सजिलो हुन्छ है, सजिलो हुन्छ। ठिक छ। ल, अब यहाँनिर है रेड छ, RR equal to red, RR equal to white छुट्याउनु होला है, रेड र व्हाइट कुन हो भनेर छुट्याउनु होला। अब यहाँबाट यो कुन प्रोसेस हो गाइज? ग्यामेट फर्मेसन भन्छौँ हामी यसलाई है, अथवा सेपरेसन अफ ग्यामेट भन्छौँ। यता लेख्ने ग्यामेट्सहरू लेख्ने है, यी प्यारेन्ट्स हुन् खासमा चाहिँ, यी दुईटा प्यारेन्ट्स हुन् है। यो ग्यामेट्स फर्मेसन गरौँ है। यहाँनिर हामी के गर्दैछौँ? क्रसिङ गर्दैछौँ, यसरी क्रसिङ भनेर लेख्नु होला है, क्रसिङ ओभर गर्दैछौँ है, क्रसिङ लेख्नु होला। अब यो आरले यो आरसँग क्रस गर्ने, यसरी क्यापिटल आर र स्मल are निस्क्यो है। अब यो आरले यो आरसँग पनि क्रस गर्नुहोस्, क्यापिटल आर स्मल are निस्क्यो। अब यो आरको पालो, यो आरले पनि यसरी तान्नुहोस्, स्मल are capital R निस्क्यो। अब यो आर र त्यो आरको पालो हेरौँ त, क्यापिटल आर स्मल are, चारवटा निस्कन्छन्। तपाईँहरूले दुईटा अफिसमा निकाल्दा पनि हुन्छ है, चारवटा निकाल्दा पनि हुन्छ, दुईटा निकाल्दा पनि हुन्छ। बुकहरू कुनैमा दुईटा निकालेको छ सर, तपाईँले चारवटा निकाल्नुभयो नभन्ने है, चारवटा निकाल्दा पनि कुरो यो, दुईटा निकाल्दा पनि कुरो यो है। तर यहाँ चाहिँ के आउनुपर्छ भन्दा है, यो F1 generation हो, यहाँ के गरे? फर्टिलाइज गरे हो, फर्टिलाइजेसन गरे हो। यो जेनेरेसनलाई के भन्छ? फर्स्ट फिलाल जेनेरेसन भन्छ अथवा F1 generation भन्छ है, F1 generation भन्छ। F1 generation first filial generation हो। यो F1 generation आएका अफस्प्रिङ के छन्? हाइब्रिड छन्। कति हाइब्रिड छन्? 100% हाइब्रिड छन् है। मिक्स क्यारेक्टरिस्टिक भएर क्या, प्योर क्यारेक्टरिस्टिक, यो दुईटा प्यारेन्ट्सहरूको प्योर क्यारेक्टरिस्टिक हो नि त। यो आरआर भनेको रेड हो, प्योर रेड हो, यो आरआर भनेको प्योर व्हाइट हो है। यो प्योर क्यारेक्टरिस्टिकबाट क्रसिङ ओभर गरेर F1 जेनेरेसनमा 100% चाहिँ हाइब्रिड आएका छन्। यो मिक्स क्यारेक्टरिस्टिक आयो क्या, मिक्स क्यारेक्टरिस्टिक आयो है, यो हाइब्रिड हो। अब यहाँनिर है यसमै डोमिनेन्ट र रिसेसिभ क्यारेक्टरिस्टिक कुन हो भन्यो भने, ए F1 जेनेरेसनमा डोमिनेन्ट र रिसेसिभ क्यारेक्टरिस्टिक कुन हो भन्यो भने जसलाई हामीले क्यापिटल लेटर लेखाएको छौँ त्यो जहिले पनि डोमिनेन्ट हुन्छ है। जसलाई क्यापिटल लेटर लेखाएको छ त्यो डोमिनेन्ट हुन्छ, जुन चाहिँ स्मल लेटर लेखाएको छ त्यो चाहिँ रिसेसिभ हुन्छ है। जुन चाहिँ स्मल लेटर लेखाएको छ त्यो चाहिँ रिसेसिभ हुन्छ है। ल, अब यो F1 generation भयो। हामीले त कहाँसम्म निकाल भनेको छ? F2 generation निकाल भनेको छ है। F1 सिद्धो, यति गरेपछि F1 सिद्धो है। यो F1 generation दुईवटा अफस्प्रिङ निकाल्दा पनि हुन्छ, चारवटा निकाल्दा पनि हुन्छ है गाइस। अब F2 निकालौँ। F2मा यी चारवटा मध्ये कुनै दुईटा क्रसिङ ओभर गरौँ है। यी चारवटा मध्ये कुनै दुईटालाई क्रसिङ ओभर गरौँ है। त्यो चारवटा मध्ये कुनै दुईटा, capital R small r, capital R small r। Process त उयो। अब यो क्यापिटल आरले यो दुइटैलाई गर्ने, यो स्मल आरले पनि यो दुइटैलाई क्रसिङ गर्ने है। हेर्नु त है। अब यहाँनिर सेल्फिङ लेख्ने अथवा सेल्फ पोलिनेसन गरायो है। सेम ग्यामेट्सहरूलाई चाहिँ क्रस गरायो। यहाँ चाहिँ डिफ्रेन्ट ग्यामेटहरूको क्रसिङ हो, यहाँ चाहिँ अर्कोमा चाहिँ सेल्फ ग्यामेटहरूको क्रसिङ हो है। अब यहाँ ग्यामेट फर्मेसन गर्ने नगर्ने तपाईँहरूको विचार है। ग्यामेट फर्मेसन गर्दा चाहिँ बेस्ट, अझै यो ग्यामेट्सहरू चाहिँ सेपरेट गर्दा चाहिँ बेस्ट है, नत्र डाइरेक्ट गर्दा पनि हुन्छ है। अब यो आरले यो आरसँग क्रस भयो, क्यापिटल आर क्यापिटल आर आयो है। फेरि यो आरले स्मल आरसँग गरौँ, क्यापिटल आर स्मल आयो। लेख्दाखेरि पहिला क्यापिटल लेख्नुपर्छ है गाइस, पहिला डोमिनेन्ट क्यारेक्टरिस्टिक लेख्ने हो। यो आर यो आर भयो, क्यापिटल पहिला, त्यसपछि स्मल। अब त्यसपछि लास्टमा आयो यो र यो आयो है, यहाँबाट स्मल स्मल है। लेख्दाखेरि पहिला क्यापिटल लेख्ने, त्यसपछि स्मल लेख्ने। किन? डोमिनेन्ट क्यारेक्टरिस्टिक पहिला लेखिन्छ, स्मल क्यारेक्टरिस्टिक के रिसेसिभ क्यारेक्टरिस्टिक पछि हुन्छन्। रिसेसिभ भन्दा हेरी हिडन क्यारेक्टरिस्टिक्स हुन् है। डोमिनेन्ट भन्दा चाहिँ रिसेसिभ क्यारेक्टर के अरे सिन क्यारेक्टरिस्टिक हुन्। ल, अब यहाँबाट हेरौँ त, यो F2 generation हो, F2 generation हो, F2 generation हो यो है, F2 generation हो। अब यसमा है, यसमा त मिक्स आएका छन् है। कतिपय प्यारेन्ट्सका आएका छन्, प्यारेन्टल क्यारेक्टरिस्टिक आएका छन्, कतिपय हाइब्रिड क्यारेक्टरिस्टिक आएका छन्। भनेको मतलब कतिपय यता भएका प्योर क्यारेक्टरिस्टिक आएका छन्, कतिपय F1 जेनेरेसनमा भएका क्यारेक्टरिस्टिक आएका छन्। खोज्नुहोस्, अब जिनोटाइप भनेर खोज्नुहोस्। जिनोटाइप भनेको कसरी खोज्नु भन्ने फर कन्सेप्ट है। क्यापिटलै क्यापिटल भएका कतिवटा छन् भनेर खोज्ने। क्यापिटलै क्यापिटल भएको एउटा छ है। क्यापिटल र स्मल मिक्स भएका कति छन्? दुईटा छन् है। स्मल स्मल भएको कति छ? एउटा छ। यो जिनोटाइप हो है, जिनोटाइप हो। यसरी फिनोटाइप पनि खोज्ने। फिनोटाइप खोज्नलाई पनि सजिलो छ। एटलिस्ट एउटा क्यापिटल भएको खोज्नुहोस्। एटलिस्ट एउटा क्यापिटल, यहाँ दुइटा क्यापिटल भइहाल्यो, यहाँ एउटा क्यापिटल छ, यहाँ एउटा क्यापिटल छ। कतिवटामा एटलिस्ट एउटा क्यापिटल छ? तिनवटामा। अनि एटलिस्ट एउटा पनि क्यापिटल नभएको कति छ? एउटा छ है। स्मल खोज्दा नि हुन्छ। एटलिस्ट एउटा स्मल भएको खोज्दा पनि तिनटै हो, स्मल नभएको खोज्दा पनि एउटै हो है। 3:1। अब यो यसरी चाहिँ क्रसिङ गर्नुपर्छ। यो क्वेसन लङ क्वेसनमा आउँछ, जिनोटाइप र फिनोटाइप भनेर चाहिँ। ल, यतिसम्म केही छ भने भन्नुहोस् त, केही छ भने भन्नुहोस् त। यतिसम्म केही छ भने म्यासेज गर्नु, त्यहाँ टक्क कमेन्ट गरिहालौँ त साथी हो। केही छ भने कमेन्ट गरिहालौँ त साथी हो।
सर, बुझेँ। छैन सर।
ओके, अगाडि बढौँ है गाइस, अलिक ढिला छौँ हामी। क्वेसन यहाँ 40वटा जस्तो लाग्छ। Okay, water is used to cool the engine of the truck अथवा भेहिकल। एसीमा आएको क्वेसन हो। किन भन्दा चाहिँ एसएससी बढी छ, वाटरको एसएससी बढी छ, मोर छ। एसएससी मोर भएपछि के हुन्छ? मोर हिट एब्जर्ब गर्छ। एब्जर्ब कहाँबाट भन्दा फ्रम the engine. And के हुन्छ? Cool fast. यसैलाई सेन्टेन्स बनाउनु हो गाइस। ए, वाटर नै किन युज गर्छ भन्दा वाटरको
Yes sir.
SSC more हुन्छ। जसको एसएससी मोर हुन्छ, त्यसले more amount of heat absorb गर्छ। More amount of heat absorb गरेपछि इन्जिन चाँडो कुल हुन्छ, चाँडो चिसो हुन्छ है। Water have higher specific heat capacity, which absorb the more amount of heat from the truck, engine of the truck, and make the engine cool fast है। ल, अब यहाँ एबिसी तिनवटा बकेट छ अरे। C kept 88 degree Celsius hot water in 12 kg hot 88 degree Celsius hot 12 kg water in a bucket A and 13 degree Celsius hot 24 kg water in the bucket B. She mixed them and kept in the bucket C. What is the final temperature भनेको छ है। क्यालोरिमिटरको फर्मुला लाउनु गाइस है। क्यालोरिमिटरको फर्मुला कुन चाहिँ एकचोटि अझै टोटल त 40वटा क्वेसन छ जस्तो लाग्छ क्या, त्यही भएर अलि हतार हतार गरेर हामीले। सर एकचोटि भन्नुभएको छ, कुन चाहिँ हो, कुन चाहिँ एकचोटि गरिदिनु। ल है, अब यहाँ M1S1 T2 minus T equal to M2S2 T minus T1 वाला फर्मुला लाउने। यो प्रिन्सिपल अफ क्यालोरिमिटर हो, प्रिन्सिपल अफ क्यालोरिमिटर हो। यो फर्मुलामा के गर्ने? ओ यो ए कहाँ गयो, माथि लेख्दै गरौँ न। यो के मान्ने? यसलाई T1 मान्ने, यसलाई M1 मान्ने है। अर्को कहाँ पुग्यो? C mix bucketing and T1 M1, यो M2, यो T2 है। के निकाल्ने? टी चाहिँ निकाल्ने, टी निकाल्ने है। यो एस दुइटैमा सेम छ है, वाटरै वाटर हो, वाटरमा दुइटैमा सेम छ। यो डाइरेक्ट काटिदिँदा पनि हुन्छ, भ्यालु राखेर क्यालकुलेट गर्दा पनि हुन्छ है। S1 S2 है सेम छ, भ्यालु राखेर क्यालकुलेट गर्दा पनि हुन्छ। सुरुमा के गर्नुपर्छ? ब्राकेट खोल्दै जाने, लास्टमा टीको भ्यालु निकाल्ने। 24 नम्बर एकचोटि भनिदिनु भन्नुभएको रहेछ, के छ 24मा? के छ र यहाँ चाहिँ है? यो प्योर ग्यामेट दुइटा दिएको छ है। यो F1 generation निकाल्नलाई एउटा रेड फ्लावर भन्ने दिएको छ, अर्को व्हाइट फ्लावर भन्ने दिएको छ। यो क्यापिटल आरआरलाई रेड फ्लावर लेट गरौँ, स्मल आरआरलाई व्हाइट फ्लावर लेट गरौँ। लेट गरे हो क्या हजुर, जे पनि लेट गर्न पाउनुहुन्छ है, लेट गर्न पाउनुहुन्छ, जे पनि लेट गर्न पाउनुहुन्छ। मैले are let गरे हो, त्यहाँनिर केही पनि गरे होइन अरू है। यो लङ क्वेसन त नझुक्किने है, नझुक्किने, लङ क्वेसन हो। त्यो न्युमेरिकल एन्सरको निकाल्दै गरौँ त, जसले बुझ्नु भएको छ न्युमेरिकल एन्सरको निकाल्दै गरौँ त। ओके, यो क्यापिटल आरआर भनेको रेड भने हो, स्मल आरआर भनेको व्हाइट भने हो है। यो रेड फ्लावर हो, यो व्हाइट फ्लावर हो, यो प्यारेन्ट्स हो क्या गाइज, अथवा प्योर ग्यामेट हो, प्योर हो। यहाँलाई सुरुमा के गर्ने? ग्यामेट सेपरेट गर्ने यसरी। यो एउटा आर भयो, एउटा आर भयो, दुईटा आरलाई छुट्याएको मात्र हो। यो प्रोसेसको नाम हो ग्यामेट सेपरेसन हो है। यसलाई के लेख्ने भन्दा क्रसिङ लेख्ने है, क्रस पोलिनेसन लेखा हो, यो क्रसिङ गराए है। अब यसको नाम चाहिँ के भनौँ? ग्यामेट्स बनायो, ग्यामेट्स फर्मेसन बनायो है, ग्यामेट्स फर्मेसन बनायो। अब यसलाई चाहिँ के गर्ने भने यतिसम्म त बुझ्नुभयो होला है। अब यसलाई फर्टिलाइज गर्ने, फर्टिलाइज गर्ने, मेटिङ गर्ने क्या, मेटिङ गर्ने, फर्टिलाइज गर्ने, बिहे गराइदिने हो। क्यापिटल आर र स्मल आरको बिहे गराइदिने भने है। बिहे गरेपछि त बच्चा जन्मिन्छ, कस्ता बच्चा जन्मिन्छन् भनेर खोजेको क्या चाहिँ। यो कालो कलरको मान्छे थियो, यो गोरो कलरको मान्छे थियो, कालो र गोरोको बिहे भयो, बिहे भएपछि तिनीहरूबाट मेटिङ हुन्छ, मेटिङ भएपछि बच्चा चाहिँ कालो जन्मिन्छ कि गोरो जन्मिन्छ भने क्या है। अब यो आरले, यो प्योर रातोले यो प्योर व्हाइटसँग बिहे गरौँ, बच्चा चाहिँ बिचको क्यारेक्टरिस्टिक भएको निस्क्यो, तर देख्दाखेरि चाहिँ रातै देखियो है। बुकमा दुइटा गर्दै होला क्या, यस्तो गर्दै होला हजुरहरूको बुकमा यति गरिदिएको हुन्छ, दुइटा मात्रै निकाल्दै पनि हुन्छ कुरो उयो, यति निकाल्दै पनि हुन्छ कुरो उयो है। हामीले यो दुइटाले यो दुइटासँग गर्ने हो, यो दुइटाले यो दुइटासँग गर्ने हो। जिगज्याग हुन्छ जस्तो लाग्छ भने यो दुइटा गर्नु होला हो। यही हो, 100% हाइब्रिड आयो है, हाइब्रिड आयो, यसलाई भन्छौँ F1। The answer of heat equation is 38। आइसक्यो एन्सर आइसक्यो हिट इक्वेसनको। लु बुझ्नुभयो? अब फेरि यो भिडियो एकचोटि फेरि पछि हेर्नु होला है त। ल यसरी गर्ने है। यो S1 S2 cancel गरेर हुन्छ, भ्यालु राख्दै गर्दा गरेर हुन्छ। 4200 joule per degree Celsius, युनिटहरू कुनै चेन्ज गर्नु पर्दैन, एसआई युनिटमै छ सबै है। यो टीको भ्यालु निकाल्ने हो, यो टीको भ्यालु निकाल्ने हो है। ब्राकेट खोल्दै जानुहोस्, निस्कन्छ है। ल, A convex lens has focal length 2 centimeter.
झुक्क्यायो क्वेसनले फेरि। कन्भेक्स लेन्स, कन्भेक्स लेन्स छ अरे। कन्भेक्स लेन्स, यो कन्भेक्स लेन्स हो। यसको सेन्टरबाट नाप्दाखेरिमा, सेन्टरबाट नाप्दा स्केल लिएर नाप्ने है गाइज। यो सेन्टर, यो अप्टिकल सेन्टर भन्छ हामी है, यो अप्टिकल सेन्टर भन्छौँ।
Yes, sir.
Optical सेन्टरबाट नाप्दाखेरिमा यो एफ भन्ने 2 सेन्टिमिटरमा छ, 2 सेन्टिमिटरमा छ। Draw the diagram to show the image formed by an object which is kept 1 centimeter far from the focal length. यहाँबाट फेरि 1 सेन्टिमिटरमा राख्ने भने यो फर्स्ट फोकस 2 सेन्टिमिटर छ भने सेकेन्ड फोकस पनि 2 सेन्टिमिटरै हुनुपर्छ है। सजिलो हुन्छ डायग्राम ड्र गर्न, हुनु पनि त्यही पर्छ खासमा चाहिँ है। यसलाई 3 सेन्टिमिटर मेजर गरिरहेको छ भने 2F पनि 3 सेन्टिमिटर हुनुपर्छ। यसलाई 1.5 मेजर गरिरहेको छ भने त्यसलाई 1.5 नै मेजर गर्नुपर्छ। 2F र एफको डिस्टेन्स इक्वल हुनुपर्छ। क्लियर है? अब यो एफ भनेको 2 सेन्टिमिटर छ। अब यो भनेको कति सेन्टिमिटर हो गाइस? त्यसो भए 2F भनेको त 4 सेन्टिमिटर होला हो।
Six.
अब यो 2 सेन्टिमिटरबाट 1 सेन्टिमिटरको डिस्टेन्समा एउटा अब्जेक्ट राखेको छ अरे। त्यो भने के? Object is placed between F and 2F है। एफ र 2F को बिचमा अब्जेक्ट राखेको छ है। यहाँ पनि जति हो त्यति मेजर गर्नु है। यहाँ 2 सेन्टिमिटर लिएको छ भने यहाँ पनि 2 सेन्टिमिटर, यहाँ 3 लिएको छ भने यहाँ पनि 3 इक्वल हुनुपर्छ है। अब यो रे डायग्राम पनि यो यस्तो टाइपको एउटा रे डायग्राम अथवा डिफेक्ट अफ भिजनमा एउटा लङ क्वेसन आउँछ है। रे डायग्राम अथवा डिफेक्ट अफ भिजनमा एउटा लङ क्वेसन आउँछ। अब यसको इमेज चाहिँ कहाँ बन्छ? यसको इमेज चाहिँ कहाँ बन्छ? ऊ यहाँ बन्नुपर्छ, बियोन्ड 2F बन्नुपर्छ। इमेज चाहिँ कहाँ बन्नुपर्छ? बियोन्ड 2F बन्नुपर्छ। इमेज कस्तो हो? रियल हो। इमेज कस्तो हो? इन्भर्टेड हो। इमेज कस्तो हो? म्याग्निफाइड हो। म्याग्निफाइड भने के? Larger than the object. Image is larger than the object भन्यो भने म्याग्निफाइड हो है। Write any two nature of the image भनेको छ, नेचर लेखा हो कि रियल, इन्भर्टेड नेचर हो। भयो? यसमा ठिक छ। Also find the power of the lens भनेको छ। पावर भनेको के? 1 by F हो। Reciprocal of focal length is called as power of lens होइन है। Reciprocal of focal length is called as power of lens हो है। अब पावर फोकल लेन्थ दिएको छ, 2 सेन्टिमिटर दिएको छ है, 2 सेन्टिमिटर दिएको छ। अब यो पावर निकाल्ने है। 1 मार्क्समा सोध्छ यस्तो पावर निकाल्ने क्वेसन। 2F कतिकोमा हुन्छ भनेको छ? जति एफ छ त्यत्तिकै दूरीमा 2F हुन्छ है। 2 सेन्टिमिटर छ भने 2F पनि 4 सेन्टिमिटर हुनु पर्यो। यहाँदेखि यहाँ 2 सेन्टिमिटर हुनु पर्यो क्या। यहाँदेखि यहाँ 2 सेन्टिमिटर छ भने यहाँदेखि यहाँ पनि 2 सेन्टिमिटर गर्ने है। डायग्राम क्लियर हुन्छ, सजिलो हुन्छ है। मेजरमेन्ट गर्दाखेरि यहाँ जति छ त्यो पनि त्यति नै बनाउने, जति सेन्टिमिटर डायग्राम बनाउँदा लिनु भएको छ त्यही सेन्टिमिटर चाहिँ कन्टिन्यू गर्ने हो है। गाइस, भ्याइला जस्तो लागेन, भ्याइला जस्तो लागेन। Chemical reaction takes place when iron dust is added into the copper sulfate solution भनेको छ। Fe plus CuSO4 भनेको छ, कता हो है? यसको रिएक्सन गर्नुहोस् है। Reaction takes place when copper dust is added into the ferrous sulfate solution है। के भन्नु? But no reaction takes place ferrous sulfate है, सल्फेट सोल्युसन है। एफइएसओ4मा चाहिँ कपर एड गर्दा चाहिँ रिएक्सन हुँदैन भन्दा हो है। एफइएसओ4मा सियु गर्दा चाहिँ नो रिएक्सन हुँदा, रिएक्सन हुँदैन भनेको छ। Why? Describe in brief effect of physical and state of the chemical reaction. यो केमिकल रिएक्सन गरेर आउनु है, गर्नु। यो क्वेसन स्क्रिनसट हालिहालौँ त, स्क्रिनसट हाल्नु, हाल्नु छिटो छिटो हाल्नु छिटो। म फेरि अर्को क्लासमा पुग्नुपर्छ गाइस, तपाईँहरूसँग धेरै टाइम लिएर हुँदैन। 1 सेन्टिमिटर लिँदा डायग्राम अलि रफली देखिन्छ, लिन त मिल्छ, नलिन मिल्ने होइन।
1 सेन्टिमिटर लिनुभयो भने है, 1 सेन्टिमिटर लिनुभयो भने डायग्राम रफ हुन्छ, मिल्न मिल्छ। क्वेसन यसरी दिएको छ नि त, 2 सेन्टिमिटर लिनु पऱ्यो नत्र 1 सेन्टिमिटर। यो स्क्रिनसट हाल्नु त, यसको रियाक्सन गरेर ल्याउँ त लु।
भइसक्यो सर।
अब this Producing offspring in vitro IVF method, यो लङ क्वेसनमा आउँछ।
भयो sir.
आइभिएफ मेथडको डायग्राम है। अब एक्सप्लेनेसन, त्योभन्दा प्रोसेस, आइभिएफ मेथडमा प्रोसेस। एउटा कुरा चाहिँ के सम्झिनु होला भने गाइस, एआई र आइभिएफ पोहोरको सालतिर कता कपी चेक गर्दाखेरि अस्तितिर पनि एक्जामतिर कता कपी चेक गर्दाखेरि यो क्वेसन थुप्रै एक्जाममा आएको थियो, तर म्याक्सिमम् स्टुडेन्टले मिस्टेक गरेको थिएँ। एआई टेक्नोलोजीमा है स्टोर मेल ग्यामेट युज गर्छ, स्टोर मेल ग्यामेट युज गर्छ है। अब यो एआईमा है फिमेल should be fertile हुनुपर्छ, female should be fertile naturally है, फर्टाइल नेचुरल्ली। यो आइएआई टेक्नोलोजीमा मेलको स्टोर ग्यामेट युज गर्ने हो। अमेरिकन जसको बच्चा जन्माउँछु भने अमेरिकनको ग्यामेट ल्याएर नेपालीको ग्यामेट त्यस ग्यामेटसँग फ्युजन गराउने हो है। अब यो फिमेल चाहिँ यहाँ के हुनुपर्छ, यहाँ टेक्नोलोजी फिमेल should be fertile हुनुपर्छ, मेल चाहिँ नेचुरली फर्टाइल नभए पनि हुन्छ, फिमेल चाहिँ नेचुरली फर्टाइल हुनु पर्यो है। अब यसमा चाहिँ के हुन्छ भन्दा both parents gametes are fused externally. Male gamete र फिमेल ग्यामेटहरूलाई चाहिँ है बाहिर ल्याबोरेटरीभित्र है, साइन्स ल्याबभित्र अथवा ल्याबोरेटरीभित्र त्यो जहाँ हामीले त्यो आइभिएफ टेक्नोलोजी गर्दछौँ त्यहाँ बाहिर चाहिँ के गर्ने हो, फ्युज गर्ने हो, फर्टाइल गर्ने हो। यसमा चाहिँ दुइटै पेयर है, दुइटै पेयर नेचुरल्ली फर्टाइल छैनन् भने चाहिँ दुइटै पेयरमा दुइटै मेल फिमेल दुइटै नेचुरल्ली फर्टाइल छैनन् भने आइभिएफ टेक्नोलोजी युज हुन्छ है, आइभिएफ टेक्नोलोजी युज हुन्छ। ह्यान्डराइटिङ अलिक राम्रो गर्नु सर, ह्यान्डराइटिङ तपाईँहरूले लेख्ने हो गाइस, मैले त भनेको सुन्ने बुझ्ने मात्रै हो है। ह्यान्डराइटिङ स्पेलिङहरू त तपाईँहरूले गर्ने, भनेको बुझ्ने है, नेपाली इङ्ग्लिसमा केमा टिप्नुहुन्छ टिप्ने है, त्यसमा जानु। ल आइभिएफमा चाहिँ है मेल र फिमेल दुइटै नेचुरली फर्टाइल नभए पनि तिनीहरूको ग्यामेटहरूलाई इजेक्ट गरेर चाहिँ सायद त्यो ल्याबोरेटरीभित्र चाहिँ फर्टाइल गरेर चाहिँ फेरि के गर्छ, फर्टिलाइज गरिसकेपछि जाइगट फर्मेसन भइसकेपछि फर्टिलाइज गरेर जाइगट फर्मेसन भइसकेपछि त्यो ग्यामेट्सहरूलाई के गर्छ, फिमेलको युटेरसभित्र इजेक्ट गरिदिन्छ है, र फर्दर डेभलपमेन्ट त्यसरी हुने भइहाल्यो है। ल अब यो आइभिएफ टेक्नोलोजीको एडभान्टेजेस पनि छन्, डिसएडभान्टेज पनि छन्, यो कुराहरू पनि आउँछ है। आइभिएफको एडभान्टेज डिसएडभान्टेज है, एआईको एडभान्टेज डिसएडभान्टेज, आइभिएफ टेक्नोलोजीको प्रोसेस, एआई टेक्नोलोजीको प्रोसेस, यो एक्जाममा सोध्छ, सबसे इम्पोर्टेन्ट हो, सबसे इम्पोर्टेन्ट हो है। डायग्राम छ, युटेरसभित्र इन्जेक्ट गरेको त्यो ग्यामेट्सहरू निकालेको डायग्रामहरू छ बुकमा है, यहाँ मैले डायग्राम ल्याइनँ। ल डिजिटल टेक्नोलोजीको पोजिटिभ इम्प्याक्ट र नेगेटिभ, मोबाइलले गर्दा पढ्नै छोड्नु भएको छ है, बुकहरू त हेर्दै हेर्नुहुन्न, यो अलिअलि अनलाइन क्लासहरू भयो भने बरु हेर्नुहुन्छ, युट्युबतिरका भिडियो हेर्नुहुन्छ है। डिजिटल टेक्नोलोजीको पोजिटिभ र नेगेटिभ इम्प्याक्ट हेर्ने, पढ्न छोड्यौँ, सोसियलाइज हुन छोड्यौँ है, टिचरहरूलाई रिस्पेक्ट गर्न छोड्यौँ है, स्कुलमा गएर हल्ला गर्छौँ, ती सबै नेगेटिभ इफेक्ट हुन् है। पोजिटिभ इफेक्ट भन्दा चाहिँ टिचरले पढाउनुभन्दा अगाडि नै हामी एन्सर निकाल्न सक्छौँ है, टिचरले दिएको होमवर्क एआईबाट ल्याएर लेखेर ल्याउँछौँ है, एआईबाट लेखेर ल्याउँछौँ है, च्याट जिपिटी युज गरेर एन्सर लेख्छौँ। अब है अनलाइन बस्छौँ, गेम खेल्छौँ है, के के खेल्छौँ, त्यो सबै नेगेटिभ इम्प्याक्ट हो, पोजिटिभ इम्प्याक्ट होला। ल structure of human heart, structure of human हार्टलाई draw गर्ने है। स्ट्रक्चर अफ ह्युमन हार्टमा right auricle, right ventricle, left auricle र लेफ्ट भेन्ट्रिकल है, चारवटा च्याम्बर छन्। यो दुईटा च्याम्बर चाहिँ पल्मोनरी सर्कुलेसनका च्याम्बर हुन्, यी दुईटा च्याम्बर चाहिँ सिस्टमेटिक सर्कुलेसनका च्याम्बर हुन् है। के हुन्छ भन्दा सुपरियर भेनेकावा र इन्फेरियर भेनेकावाले प्योर ब्लडलाई चाहिँ राइट अरिकलमा ल्याउँछ। यो ट्राइकस्पिड भल्भ हो है, यो बाइकस्पिड भल्भ हो है। यो कुराहरू एक्सप्लेनेसन हुन्छ। के को एक्जाम्पल चाहियो साथीहरू? के को एक्जाम्पल चाहियो?
सर, अर्को होइन, S2 हो बनाउने। वे के चाहिँ हो, के को खै मैले बुझिनँ। त्यो युटेरसबाट है जाइगोट चाहिँ ग्यामेटहरू निकालेर चाहिँ बाहिर फर्टिलाइज गरेर देखाएको छ क्या बुकहरूतिर है। आइभिएफ टेक्नोलोजीको डायग्राममा है युटेरसभित्रबाट ग्यामेटहरू निकालेर चाहिँ एउटा। सर, अर्को होइन, S2 हो भन्ने भयो डायग्राम। हार्टको चाहिँ इन्टरनल स्ट्रक्चर बनाउने हो, इन्टरनल होइन, यस्तो होइन, यो त मैले बुझाएको मात्र, यस्तो होइन, इन्टरनल स्ट्रक्चर अफ हार्ट बनाउने हो, यो त बुझाएको मात्र मैले। यसो गरौँ गाइज, के गरौँ भने 30 नम्बरसम्म आज गरौँ है। 30 नम्बरभन्दा पछाडिका क्वेसनहरू चाहिँ अब 40 जति जस्तो लाग्छ, कति जति छन् अब स्लाइडहरू है, 40वटा जति हो जस्तो लाग्छ है। अब यसले चाहिँ हामी अर्को क्लासमा डिस्कस गर्नुपर्छ, फेरि मेरो अर्को क्लास छ। 32 देखाइरहेको छ त्यहाँ त। ल, यो बाँकीको क्वेसनहरू र भोलि केही क्वेसन ल्याएर चाहिँ हो, को हो त्यो एन्जिला हो नि हो। ट्युसन छ, ट्युसन छ। गुड। यतिसम्म चाहिँ केही छ भने भन्नु है, यतिसम्म छ केही छ भने भन्नु है। म बानेश्वरमा छु गाइस, फेरि उहाँ कपन पुग्नुपर्छ क्या अहिले, त्यही भएर। लु लु लु, केही भयो भने, क्वेसन भयो भने मेसेज गर्नु है, मेसेज गर्नु पर्यो मलाई। यतिमा भएको केही समस्या आएछ भने मेसेज गर्नु होला है, वाट्सएपमा मेसेज गर्नु होला है। म त्यहाँ फुर्सद भएको बेलामा है, फेरि फुर्सद भएको बेला चाहिँ रिप्लाई दिन्छु अरूलाई, त्यस्तै हो है। राति 9 बजेपछि चाहिँ रिप्लाई आउन सक्छ है। केही त्यस्तो क्वेसनमा केही आएछ भने भन्नु होला। अब एक दुई दिन हामी न्युमेरिकल सुरु गर्छौँ है गाइज, ठिक छ? ओके, ठिक छ। लु है, बेस्ट अफ लक दिनकै हुन्छ है, दिनकै best of luck. Have a good day. Thank you.
Thank you, sir.
See you soon.
Thank you, sir. Sir, Excuse sir.
हजुर। हजुर।
सर।
हजुर।
यो क्वेसन होमवर्क गरेर केमा पठाउने?
भन्नुहोस् न, सुन्दैछु म। वाट्सएपमा हालिदिनु न मलाई।
हामीले यो वाट्सएपमा पठाउने सर?
हो। लु, thank you, by.
Good bye, sir.